नमस्कार साथीहरू, आज म आजै असोज 9 गते गोरखापत्रमा प्रकाशित लोकसेवा आयोगका लागि अति महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेको छु। आशा छ सुनेर मलाई साथ दिनुहुनेछ। अब प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल खेलकुद पत्रकार मञ्च NSJF द्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गर्यो भनेर भनेको छ है। पुरुषतर्फको रहेछ त रोहित कुमार पौडेल, क्रिकेटर, हाम्रो नेपाली क्रिकेट टिमको कप्तान रोहित पौडेल हुनुहुँदो रहेछ हैन। पुरुषतर्फ त्यो पुरस्कार पाउने र महिलातर्फको हुनुहुँदो रहेछ भन्दाखेरि एरिका गुरुङ, करातेको एरिका गुरुङले चाहिँ महिलातर्फ NSJF award र पुरुषतर्फ चाहिँ रोहित कुमार पौडेल क्रिकेटको कप्तानले NSJF sports award 2080 द्वारा सम्मानित प्लेयरहरू हुनुहुँदो रहेछ है। अब वर्ष उत्कृष्ट प्रशिक्षक भनेको छ करातेका कुशल श्रेष्ठ। वर्षको उत्कृष्ट प्रशिक्षक को हुनुहुँदो रहेछ त करातेका कुशल श्रेष्ठ। त्यसपछि युवा वर्ष खेलाडी हेमन्त पाल, भरोत्तोलनको हेमन्त पाल चाहिँ युवा वर्ष खेलाडी हुनुहुँदो रहेछ। पिपुल्स चोइस अवार्डमा कविता भट्ट, भलिबलतर्फ कविता भट्टलाई पिपुल्स चोइस अवार्ड प्राप्त भएको रहेछ। NSJF para athlete award Palesa Gobardhan होइन, पलेसा गोवर्धन भनेको प्यारा ओलम्पिकमा हाम्रो लागि एउटा मेडल लिएर आउनु भएको थियो होइन, उहाँलाई चाहिँ NSJF para athlete award प्राप्त गर्नुभएको रहेछ। अनि लाइफ टाइम अचिभमेन्ट अवार्डमा क्रिकेटका विनयराज पाण्डे, नेपाल क्रिकेट सङ्घका संस्थापक महासचिव हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको रहेछ। अनि NSJF special अवार्डमा कुमार राई प्रशिक्षक भलिबलका प्रशिक्षक कुमार राईलाई चाहिँ NSJF special award प्रदान गरिएको रहेछ। Asian sports journalist award, Asian sports journalist award चाहिँ ही दोङ जङ अध्यक्ष AIPS एसियाका अध्यक्ष ही दोङ जङलाई एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड प्रदान गरिएको रहेछ। अनि टिम अफ the year चाहिँ नेपाल महिला कबड्डी टोली, नेपाल महिला कबड्डी टोलीलाई चाहिँ टिम अफ the year घोषित गरिएको रहेछ। अब प्रश्न नम्बर 2 मा रहेको छ, विश्वमै पहिलो पटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गर्न सफल व्यक्तित्व को हुन् भनेको छ हैन। विश्वमै पहिलो पटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराउन सफल व्यक्तित्व सुरेन्द्र राई र सुसन तामाङ हुनुहुँदो रहेछ है। सुरेन्द्र राई र सुसन तामाङ। सुरेन्द्र र सुसनले 2081 जेठमा सोलुखुम्बु स्थित कालापत्थरमा 5441 मिटर उचाइमा नृत्य गरेका थिए भनेको छ। सोलुखुम्बु जिल्ला स्थित कालापत्थरमा चाहिँ सुरेन्द्र राई र सुसन तामाङले 5441 मिटर उचाइमा नृत्य गरेर यो वर्ल्ड रेकर्ड कायम गर्नुभएको रहेछ। अब प्रश्न नम्बर 3 मा रहेको छ, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादका महासचिव सीताराम येचुरीको निधन कहिले भएको हो भनेको छैन। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादका महासचिव सीताराम येचुरीको निधन कहिले भएको रहेछ त? सन् 2024 सेप्टेम्बर 12 मा भएको रहेछ है। सन् 2024 सेप्टेम्बर 12। अब प्रश्न नम्बर 4 मा रहेको छ, दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भएको हो भनेको छ त? विक्रम सम्वत 2081 साल भदौ 25 गते भएको रहेछ। नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन चाहिँ प्रतिनिधि सभाबाट विक्रम सम्वत 2081 भदौ 25 गते पारित भएको रहेछ। राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक भाद्र 25 मा प्रतिनिधि सभाबाट पारित भएको हो। यो विधेयक चाहिँ कुन सभामा उत्पत्ति भएको रहेछ त? राष्ट्रिय सभामा उत्पत्ति भएको रहेछ। प्रमाणीकरण भएको 31औं दिनबाट कार्यान्वयनमा आउने गरी संसदले विधेयक पारित गरेको हो भनेको छ। प्रमाणीकरण भएको 31औं दिनबाट के हुने रहेछ त? कार्यान्वयनमा आउने रहेछ। रूपान्तरित संस्थाको मुख्य कार्यकारी अङ्ग कार्यकारी समितिको अध्यक्ष चयनमा लोकसेवा आयोगको संलग्नता हुनेछ भनेर भनेको छ है। अब प्रश्न नम्बर 5 मा बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ भनेको छ। बागवानीका एन्टिभाइरस भनेर कसलाई चिनिन्छ त? मुकुन्द रञ्जितलाई चिनिन्छ भनेर बुझ्ने। अब प्रश्न नम्बर 6 मा रहेको छ, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गरिने भएको छ? स्थानीय तहमा अब कुनै पद रिक्त भयो भने त्यसको उपनिर्वाचन गरिन्छ हैन। त्यो उपनिर्वाचन कहिले गरिने भएको छ भनेको छ त विक्रम सम्वत 2081 मङ्सिर 16 गते उपनिर्वाचन हुने रहेछ। त्यो उपनिर्वाचन गर्ने भनेर निर्णय गरेको रहेछ है। विक्रम सम्वत 2081 मङ्सिर 16 गते। विक्रम सम्वत 2081 भदौ 30 को मन्त्री परिषदको बैठकले निर्वाचन आयोगको परामर्शमा उपनिर्वाचनको मिति तोकेको हो भनेर भनेको छ है। स्थानीय तह निर्वाचन ऐनले जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, कुनै पनि पालिकाका प्रमुख र उपप्रमुख तथा वडाध्यक्ष लगायतको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा वा एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि रिक्त पदको पुनः पूर्ति उपनिर्वाचनद्वारा हुने व्यवस्था गरिएको छ हैन। अब कुनै पनि अब जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख अथवा पालिकाहरूको प्रमुख उपप्रमुख अथवा वडाध्यक्षहरूको कुनै कारणले निजको पद के भयो त रिक्त भयो। अब रिक्त हुने पद रिक्त हुने कारणहरू धेरै छन्। मृत्यु भएमा अथवा आफैले राजीनामा दिएमा हैन, कुनै अब फौजदारी मुद्दा लागेमा के हुन्छ त पद रिक्त हुन्छ। हो त्यस्तो पद रिक्त भएमा त्यस्तो ठाउँमा अब त्यो बाँकी पदावधि अझ एक वर्ष बाँकी छ भनेपछि त्यति बेला के हुन्छ त पुनः निर्वाचन हुन्छ। हो त्यो निर्वाचन चाहिँ 2081 साल मङ्सिर 16 गते हुने भनेर निर्णय गरेको रहेछ। अब प्रश्न नम्बर 7 मा रहेको छ, विक्रम सम्वत 2081 भदौ 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्ने निर्णय गर्यो भनेको छ। अब प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ त? संवैधानिक परिषदले गर्छ हैन। अनि त्यसको संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने हो, नियुक्ति दिने हो हैन। त्यही भएर संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश कसलाई सिफारिस गर्ने निर्णय गर्यो त? प्रकाशमान सिंह राउतलाई के गर्ने भनेको छ त? प्रधान न्यायाधीशको लागि सिफारिस गरेको छ। राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते। असोज 1 गते के मनाइन्छ त? राष्ट्रिय विज्ञान दिवस मनाइन्छ। यो 12औं हो हैन। 2081 को नारा के रहेको छ त? विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने नारा रहेको छ। विज्ञान दिवस असोज 1 गते, अनि यसको नारा 2081 को नारा के छ त? विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि, विकास र उत्पादन वृद्धि भनेको छ है। विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि। अनि प्रश्न नम्बर 9 मा रहेको छ, सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ भनेको छ। अब म पनि यही सुदूरपश्चिमको प्रदेशको कर्मचारी हो साथीहरू है। अब यसको के भएको छ त अहिलेसम्म यो बजेट के भयो त? अस्ति भर्खरै भदौ 31 गते के भयो त यो पारित गरियो है। अहिलेसम्म उसरी त अब प्रदेश सरकारले त असार 1 गतेभित्र बजेट पारित गरिसक्नुपर्ने व्यवस्था रहेको छ, संवैधानिक व्यवस्था रहेको छ हैन। तर के भयो त यो भदौ 31 गते पारित भएको छ अस्ति। यसको बजेट राशि कति छ त? 31 अर्ब 62 करोड 98 लाख 28 हजार रुपियाँ यसको के छ त बजेटको राशि रहेको छ। विक्रम सम्वत 2081 भदौ 31 मा के भयो त यो प्रस्तुत गरियो सभामा हैन, प्रदेश सभामा प्रस्तुत गरियो। पुँजीगततर्फ रु 18 अर्ब 76 करोड 23 लाख रुपियाँ, चालुतर्फ 12 अर्ब 85 करोड 74 लाख, वित्तीय व्यवस्थातर्फ रु 1 करोड खर्च बेहोर्ने स्रोतहरू चाहिँ के रहेछन् त आन्तरिक राजस्व परिचालनबाट 1 अर्ब 60 करोड 70 लाख। हेर्नु त अब त्यही भएर भने हो नि त हैन, प्रदेशहरू के छन् त जम्मै सङ्घीयता लागू भए पनि प्रदेश जम्मै केमा निहित छन् त? अब केमा निहित अथवा केमा चाहिँ अब बढी सङ्घमा के हुन्छन् त ती प्रदेशहरूले सङ्घमा आफ्नो आर्थिक भार चाहिँ सङ्घबाट बेहोर्नु पर्ने अवस्था रहेको छ। हेर्नु त आन्तरिक राजस्व परिचालनबाट कति मात्र रहेछ त? 1 अर्ब 60 करोड रुपियाँ, 60 करोड 70 लाख रुपियाँ मात्र आन्तरिक राजस्व परिचालनबाट सङ्कलन हुने रहेछ। अरू सबै केमा छ त? सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट 9 अर्ब 99 करोड र 19 लाख, सङ्घीय रोयल्टी बाँडफाँडबाट 4 करोड 4 लाख, वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 72 करोड 27 लाख, अनि आर्थिक वर्ष 2080-81 को विनियोजनबाट बचत रु 6 अर्ब 15 करोड 83 लाख, सशर्त अनुदान रु 3 अर्ब 13 करोड 34 लाख, सङ्घीय सम्पूरक अनुदानबाट 1 अर्ब 42 करोड, विशेष अनुदानबाट 55 करोड 60 लाख। हेर्नु त अब आफ्नो आन्तरिक राजस्व सङ्कलन चाहिँ के छ त 1 अर्ब मात्र छ। सबै यो वित्तीय स्रोतको लागि जम्मै केमा डिपेन्ड हुनुपर्ने छ त? सङ्घमा डिपेन्ड हुनुपर्ने छ अहिलेको प्रदेशले। अनि यो प्रदेश अब स्वायत्त कसरी हुनसक्छ त? हुनसक्छ त? हुन सक्दैन हैन। अब यसअघि सदनमा पेश भएर पास हुन नसकेको बजेटलाई परिमार्जन गरी नयाँ बजेट ल्याइएको हो भनेर भनेको छ है। तत्कालीन सरकारले असार 1 मा पेश गरेको रु 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट सरकार अल्पमतमा परेसँगै पारित हुन सकेको थिएन। बजेट पारित नहुँदा सुदूरपश्चिम प्रदेश 2 महिनादेखि बजेट विहीन अवस्थामा रहेको थियो हैन। अब प्रदेशको के थियो त, 2 महिनादेखि बजेट विहीन अवस्थामा न कुनै आयोजना योजनाहरूको कार्यक्रमहरू सुचारू भयो, न कर्मचारीहरूले तलब खान पाएको छ हैन। अब प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भनेको छ त राष्ट्रिय शिक्षा दिवस असोज 2 मा मनाइन्छ। अनि 2081 को नारा के छ त राष्ट्रिय शिक्षा दिवसको? ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भनेको छ। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता 2081 को राष्ट्रिय शिक्षा दिवसको नारा रहेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसका रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गतेका दिन यो दिवस मनाउन थालिएको हो। अनि प्रश्न नम्बर 11 मा रहेको छ, राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो भनेको छ त विक्रम सम्वत 2081 असोज 1 गते के भएको रहेछ त राष्ट्रिय मुक्ति क्रान्ति नेपाल राष्ट्र पार्टीको घोषणा गरिएको रहेछ। अब प्रश्न नम्बर 12 मा नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो भनेको छ। नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा चाहिँ विक्रम सम्वत 2075 असोज 6 गतेदेखि समाचार प्रसारण गर्न थालिएको हो। प्रश्न नम्बर 13 मा रहेको छ, South Asia Region Financial Inclusion Initiative SARFII को अध्यक्षमा को चयन भएका छन् भनेको छ है। South Asia Region Financial Inclusion इनिसिएटिभको अध्यक्षमा गभर्नर महाप्रसाद अधिकारी के भएको रहेछन् त चयन हुनुभएको रहेछ है। अब हाम्रो प्रश्न नम्बर 14 मा रहेको छ, विक्रम सम्वत 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो भनेको छ। 2081 वैशाख पूर्णिमाको दिन बुद्ध जयन्ती मनाइन्छ हैन, त्यो कतिौँ बुद्ध जयन्ती हो भनेको छ त 2568औँ बुद्ध जयन्ती हो। कतिौँ बुद्ध जयन्ती रहेछ त 2568औँ बुद्ध जयन्ती रहेछ। प्रश्न नम्बर 15 मा रहेको छ, क्रियाशील पत्रकार महिला WWJ को अध्यक्षमा कसलाई चयन गरियो भनेको छ। क्रियाशील पत्रकार महिला WWJ को अध्यक्षमा कसलाई चयन गरियो भनेको छ त रामकला खड्का, अन्नपूर्ण कर्मी रामकला खड्कालाई विक्रम सम्वत 2081 भदौमा क्रियाशील पत्रकार महिलाको अध्यक्षमा चयन गरियो हैन। WWJ को स्थापना विक्रम सम्वत रहन्छ सन् 2006 मा के भएको त भएको रहेछ हैन। क्रियाशील पत्रकार महिला WWJ को स्थापना सन् 2006 मा भएको रहेछ। प्रश्न नम्बर 16 मा रहेको छ, बेस्ट इन डिजिटल ब्याङ्किङ अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो भनेको छ। बेस्ट इन डिजिटल ब्याङ्किङ अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन रहेछ त NIC Asia bank रहेछ। 2024 अगस्तमा प्रदान गरिएको रहेछ हैन। Indian Chambers of Commerce best in कमर्सको best in digital banking award अन्तर्गत सन् 2024 अगस्तमा भारतको नयाँ दिल्लीमा आयोजित ब्याङ्किङ कन्क्लेभ 2024 मा NIC Asia बैङ्कलाई उक्त अवार्ड प्रदान गरिएको हो भनेर भनेको छ है। प्रश्न नम्बर 17 मा रहेको छ, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते मनाइन्छ। राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ त भादौ 29 गते मनाइन्छ। 2081 60औँ बाल दिवसको नारा के रहेको छ त बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने रहेको छ है। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई 2047 भदौ 29 गते अनुमोदन गरिएको थियो हैन। सन्मा भन्दाखेरि 1990 मा के गरिएको थियो त बाल अधिकार महासन्धि, संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई अनुमोदन गरेको हुनाले भादौ 29 गते के मनाइन्छ त बाल दिवस मनाइन्छ। गरेको दिनको सम्झनामा विक्रम सम्वत 2063 देखि भदौ 4 गतेको सट्टा भदौ 29 गतेदेखि गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ हैन। पहिला के हुन्थ्यो भन्दाखेरि 2021 विक्रम सम्वत 2021 सालदेखि चाहिँ भदौ 4 गते बाल दिवस मनाइन्थ्यो भनेपछि 2063 सालदेखि चाहिँ विक्रम सम्वत 2063 देखि चाहिँ भदौ 4 गतेको सट्टा भदौ 29 गते बाल दिवस मनाउँदै आइएको छ है। अनि प्रश्न नम्बर 18 मा रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ। पद्मश्री साहित्य पुरस्कार 2081 चाहिँ प्राध्यापक कृष्ण गौतम उपन्यास अद्वैत उपन्यासको लागि प्राध्यापक कृष्ण गौतमलाई पद्मश्री साहित्य पुरस्कार 2081 प्रदान गरिएको छ है। अब प्रश्न नम्बर 19 मा रहेको छ, Euro Money Award for Excellence 2024 अन्तर्गत बेस्ट बैंकिङ नेपाल र बेस्ट बैंकिङ ESG वातावरण, सामाजिक र सुशासन नेपाल गरी दुई विधामा सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो त? ग्लोबल आइएमई बैङ्क सन् 2024 को सेप्टेम्बरमा Euro Money Award for Excellence 2024 अन्तर्गत बेस्ट बैङ्किङ नेपाल र बेस्ट बैङ्किङ ESG, ESG भनेको इन्भाइरोमेन्ट, सोसियल र गुड गभर्नेन्स, वातावरण, सामाजिक र सुशासन गरी दुई विधामा ग्लोबल बैङ्कले के गरेको रहेछ त? जितेको रहेछ है। ल, यति नै प्रश्नहरू रहेका छन् आज, 19वटा प्रश्न मात्र रहेका छन् हैन। ल साथीहरू, यो प्रश्नहरू सुनेर तपाईलाई केही फाइदा भयो होला जस्तो लाग्छ हैन। यस्तै क्वेसनहरूको लागि हाम्रो यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।